केआईआईटी विश्वविद्यालयले नेपाली विद्यार्थीसँग माफी माग्यो, आरोपित पक्राउ। केआईआईटी विश्वविद्यालयका दुईजना सुरक्षाकर्मी बर्खास्त, अनुसन्धानका लागि तीनजना निलम्बनमा। शेयर बजार लगातार तेस्रो दिन बढ्यो, 10 अर्ब 43 करोड रुपियाँको कारोबार। संगठनको ड्रेस लगाएर फोटो भिडियो बनाउने 120 सशस्त्र प्रहरी कारबाहीमा। नारायणगढ मुगलिन सडकका सबै पुल नयाँ बने। युक्रेन युद्धको विषयमा अमेरिका र रुसबीच पहिलो पटक प्रत्यक्ष वार्ता सुरु। बोलिभियामा गाडी सडकबाट खस्दा कम्तीमा 30 जनाको ज्यान गयो। च्याम्पियन्स ट्रफी 29 वर्षमा पहिलो पटक ठूलो प्रतियोगिता आयोजना गर्दै पाकिस्तान।